सम्पूर्णलाई नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मिसुल खबर युट्युब च्यानल। अहिले हामी नियन्त्रण रिपोर्टमा छौँ। अत्तरिया क्षेत्रमा फोहोर मैला व्यवस्थापन गर्न नगरपालिकाले कमजोरी देखाएको छ। बजार क्षेत्रमा लगभग 4 महिनाको लकडाउनपछि पसलहरू खुलेका छन्। पसल खुलिसकेपछि निष्कासन गरिएका फोहोरहरू फोहोर मलैमा राखेर पनि बाहिरी क्षेत्रमा फोहोर फालेर बजार दुर्गन्धित बनाएको छ। छन त नगरपालिकामा फोहोर बोक्ने सवारी साधन पनि छन्, तर समयमै ती गाडीहरू फोहोर लैजान नआउने भएकाले यस्तो समस्या परेको हो। सडकमा फोहोर हुनुमा अत्तरिया क्षेत्रका व्यापारीको पनि हात रहेको छ। कतिपय व्यापारीहरू आफ्नो पसलबाट निस्कने फोहोर सडकमा फ्याँकिदिने भएकाले पनि सडक दुर्गन्धित भएको हो। सडक दुर्गन्धित भएर सरकारवाला पक्षबाट फोहोर व्यवस्थापन गर्न सकेको छैन। पसलबाट मात्र नभएर छाडा पशु चौपाएको मलमूत्रबाट पनि सडक दुर्गन्धित भएको हो। कागजका टुक्रा, बिस्कुट, चक्लेट, पाउरोटी लगायतका प्याक गरेका प्लास्टिकहरू सडकमा फ्याँकिने भएकाले पनि सडक दुर्गन्धित भएको हो। फोहोर मैला मानव स्वास्थ्यको लागि नराम्रो हानि गर्दछ। यसरी अत्तरिया क्षेत्रमा फोहोर मैला व्यवस्थापन गर्न सम्पूर्ण अत्तरिया क्षेत्रका पसलेहरूले सचेत हुनु जरुरी छ। नगरपालिकाले निश्चित क्षेत्रमा जम्मा गरेको फोहोर समयमै व्यवस्थापन गर्न सकियो भने हाम्रो अत्तरिया क्षेत्र लगायत गोदाबरी नगरपालिका स्वच्छ रहनेछ। हाम्रो मिसुल खबर युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। क्यामेरामा साथ दिनुहुने प्रदीप सेवान लगायत म याला रोजालाई पनि बिदा दिनुहोस्। धन्यवाद।